के हो यार, 10 बजेपछि त राजा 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 भन्ने हल्लाखोर छ त। यो त फेसबुकभरि के हो यस्तो हल्लाखोर, कताबाट यस्तो कुराहरू लिङ्क भइरहेछ थाहा छैन यार। तर मलाई चाहिँ राजा मनपर्छ है, जसुकैले जेसुकै भनुन् मलाई राजा मनपर्छ। म राजावादी पनि होइन, राजाहरूको शासन पनि त्यति भोग्न पाइएन, कस्तो थियो के थियो होइन। पहिला टेक्नोलोजीको कम थियो होला, बिस्तारै दुनियाँले फड्को मार्दै जाँदा हाम्रो देश पनि अलि अगाडि बढ्या होला। तर मलाई राजा चाहिँ मनपर्छ। मेरो विचार के छ भन्दाखेरि राष्ट्रपतिको ठाउँमा राजालाई राखेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने हो भने हाम्रो देश नेपाल अफगानिस्तान हुनबाट जोगिन्छ। सुन्दा राजालाई समर्थन गरेको जस्तो लाग्न सक्छ, तर एकपल्ट आँखा चिम्म गरेर सोचौँ त, देश रहे पो हामी रहन्छौँ। त्यसैले मलाई लाग्छ राजा हुँदा हुँदै देश अरूले खोस्न सक्दैन। राज्यलाई अभिभावक चाहिन्छ, त्यो अभिभावकको खाँचो अहिले एकदम परेको छ। अरू विकल्प नभएर जेएनजीका साथीहरूले केही नभए पनि राजालाई राष्ट्रपतिको ठाउँमा ल्याएर भए पनि राजा ल्याइदिनु भयो अथवा देशलाई बचाइदिनु भयो भने त्योभन्दा ठुलो कुरा, त्योभन्दा ठुलो उपलब्धि अरू हुने छैन। यहाँ त उपलब्धि त गरिसक्नुभयो, भ्रष्ट नेताहरूलाई फालिसक्नुभयो, अब देश बचाउने काम गर्नुपर्छ तपाईँहरूले नै। Thank you so much.